Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
संविधान संशोधन गर्न कंग्रेस र एमाले एकै ठाउँमा आएको उपप्रधान तथा शहरी विकास मन्त्री सिंहको भनाई। पार्टी सभापति पदमा उठ्ने संकेत।
प्रधानमन्त्री केपी शर्मा ओलीले कर्णाली प्रदेश सभालाई सम्बोधन गर्ने, पूर्वाधार तथा विकास निर्माणबारे पनि ध्यानाकर्षण गर्ने मुख्यमन्त्री कडेलको भनाई।
माध्यमिक शिक्षा परीक्षा एसईमा यस वर्ष कर्णाली प्रदेशबाट करिब 38,000 विद्यार्थीले सहभागिता जनाउने, 180 परीक्षा केन्द्र रहने।
र केपी ओली कपको उपाधिका लागि मसिन्द्र एएफसी र त्रिभुवन आर्मी क्लबले खेल्ने, विश्व विजेता इटालियन गोलकिपर बुफान नेपालमा। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले जनचाहना अनुसार संविधान संशोधन गर्नका लागि कंग्रेस र एमाले एकै ठाउँमा आएको बताउनु भएको छ। नेपाल प्रेस युनियन सुर्खेतले वीरेन्द्रनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री सिंहले यस्तो बताउनु भएको हो। उहाँले स्थायी सरकार निर्माण र दिगो विकासका लागि पनि अहिलेको गठबन्धन बनेको उल्लेख गर्नुभयो।
सरकारको मुख्य कार्य भनेको के हो त भन्दाखेरि अहिले हामीले चाहिँ देखा परेका र जनताले चाहिँ चाहे अनुसार विकास निर्माण हुनु पर्यो, हाम्रो समस्या समाधान हुनु पर्यो भन्ने इच्छा राख्न आफ्नो ठाउँमा छ। ती सबै कामहरू चाहिँ कार्यान्वयनमा लग्नुको लागि एउटा पोलिटिकल स्टेबिलिटी बिना चाहिँ त्यो सम्भव छैन भन्ने कुरा त्यो अनुभवले नै देखाइसकेको कारणले गर्दाखेरि अहिले हामी चाहिँ खास गरेर यो राजनीतिक स्थायित्व दिन, स्थिरता दिनको लागि र त्यसलाई आवश्यक यो चाहिँ जुन बन्दोबस्त गर्नुको लागि अहिलेको यो सरकार चाहिँ अगाडि चाहिँ बढिरहेको छ।
सेवा प्रवाहमा देखिएको असहजतालाई सहज बनाउन अध्यादेश ल्याइएको दावी गर्दै सिंहले केही दिनभित्रै अध्यादेश पारित हुने बताउनु भएको छ। यस्तै नेपाली कंग्रेसका नेता समेत रहनुभएका उपप्रधानमन्त्री सिंहले 15औं महाधिवेशन फेरि सभापतिको उम्मेद्वार हुने संकेत गर्नुभएको छ। सिंहले संसदीय दलको नेता, प्रधानमन्त्री र सभापति बाहेकका पदमा पुगिसकेको भन्दै सभापति पदमा पुग्ने इच्छा व्यक्त गर्नुभयो।
मेरो चाहिँ पोलिटिकल उसमा चाहिँ हेर्ने हो भने म त अब हुन बाँकी भनेको के हो त भन्दाखेरि एकातिर संसदीय दलको उपनेतासम्म भइसकेको मान्छे हुँ म, संसदीय दलको नेता बन्नु बाँकी छ भन्नाले त्यसपछि आएर चाहिँ प्राइम मिनिस्टरको, अर्कोमा उपसभापतिदेखि लिएर नेपाली कङ्ग्रेसको हिस्ट्रीमा फर्स्ट इलेक्टेड जेनरल सेक्रेटरी मै हुँ। भएपछि चाहिँ यता पार्टी प्रेसिडेन्ट र प्राइम मिनिस्टर बाहेक अरू सबैमा चाहिँ मैले चाहिँ के हो भन्दाखेरि पटक पटक मैले चाहिँ अनुभव पनि गरेको, लामो समय पनि भएको र धेरै मैले चाहिँ यो बहुदलीय व्यवस्था आउनुभन्दा अगाडि राजनीतिमा लागेको त्यो अनुभव छ।
मन्त्री सिंहले साना दलहरू फुटाउने योजना बनाएको भन्ने कुरा हल्ला मात्रै भएको बताउनु भएको छ। उहाँले सरकारले दलहरू फुटाउने योजना गरेको भन्नु बाहिरी हल्ला मात्रै भएको र त्यस्तो काम नगर्ने उल्लेख गर्नुभयो।
आगामी चैत 7 गतेदेखि सञ्चालन हुने माध्यमिक शिक्षा परीक्षा एसईमा कर्णाली प्रदेशबाट करिब 38,000 विद्यार्थीले सहभागिता जनाउने भएका छन्। प्रदेश शिक्षा निर्देशनालय सुर्खेतले आयोजना गरेको परीक्षा व्यवस्थापन सम्बन्धी अभिमुखीकरण कार्यक्रममा यस्तो जानकारी गराइएको हो। कार्यक्रममा प्रदेश शिक्षा विकास निर्देशनालयका निर्देशक दिपा हमालले कर्णालीमा एसईई परीक्षाका लागि उत्तर पुस्तिकाहरू समेत जिल्ला जिल्लामा पुगिसकेको बताउनु भएको छ। कर्णालीका 10वटै जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख सहितको गोष्ठीमा उहाँले व्यवस्थित र मर्यादित एसईई परीक्षा सञ्चालन गर्न प्रदेश परीक्षा सञ्चालन तथा व्यवस्थापन समिति र जिल्ला परीक्षा समन्वय समिति बीच समन्वय भइरहेको बताउनुभयो। कर्णालीमा यस वर्ष 37,911 जना विद्यार्थीले सहभागिता जनाउँदैछन्, जसका लागि कर्णालीमा 180 परीक्षा केन्द्र छनौट भई सबै केन्द्रमा उत्तर पुस्तिकाहरू पुगाउने काम भइरहेको बताउनु भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले कर्णाली प्रदेशसभालाई सम्बोधन गर्नुहुने भएको छ। फागुन 23 गते बस्ने प्रदेशसभा बैठकमा उहाँले सम्बोधन गर्ने निश्चित भएको मुख्यमन्त्री यामलाल कणेलले बताउनु भएको छ। मुख्यमन्त्री कणेलले प्रधानमन्त्री ओलीलाई यस सम्बन्धी पत्र हस्तान्तरण गरिसकेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीलाई भेटेर निमन्त्रणा पत्र हस्तान्तरण गरेको भन्दै मुख्यमन्त्री कणेलले यस क्षेत्रको पूर्वाधार तथा विकास निर्माणबारे पनि ध्यानाकर्षण गराइएको बताउनु भएको छ।
कर्णाली प्रदेशका दुई प्रमुख विमानस्थलहरूको स्तरोन्नति तथा विस्तारका लागि सरकार अघि बढेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सुर्खेत, जुम्ला र दाङको टरीगाउँको विमानस्थलका लागि आवश्यक स्रोत सुनिश्चित गर्न अर्थ मन्त्रालयमा प्रक्रिया अघि बढाएको हो। पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार विमानस्थल स्तरोन्नतिका लागि कुल 16 अर्ब रुपियाँ आवश्यक पर्ने देखिएको छ। जसमध्ये जुम्ला विमानस्थलका लागि 1 अर्ब, दाङको टरीगाउँ विमानस्थल जग्गा अधिग्रहण कार्यका लागि 5 अर्ब र सुर्खेत विमानस्थल जग्गा अधिग्रहण कार्यका लागि 10 अर्ब रुपियाँ आवश्यकताको प्रस्ताव अर्थ मन्त्रालयमा पठाइएको छ। मन्त्रालयले हवाई सेवा सुविधा तथा क्षेत्रीय हवाई विस्तारलाई प्राथमिकता दिँदै विमानस्थलको स्तरोन्नति गर्न लागेको बताएको छ। सुर्खेत विमानस्थललाई क्षेत्रीय स्तरको हवाई केन्द्रका रूपमा विकास गर्ने सरकारको योजना रहेको छ। स्थानीय सरकारवालाले विमानस्थल विस्तारले तथा स्तरोन्नतिले कर्णाली प्रदेशको समग्र विकासमा ठूलो टेवा पुग्ने विश्वास समेत व्यक्त गरेका छन्। कर्णालीमा यातायातको सीमित पहुँच रहेको अवस्थामा हवाई सेवा स्तरोन्नतिले पर्यटन, व्यापार र स्थानीय बासिन्दाको आगमनमा सहजता ल्याउने अपेक्षा समेत गरिएको छ। सरकारको यो निर्णयले कर्णाली प्रदेशको विकास र समृद्धिमा योगदान पुगेको भन्दै सरकारवाला निकायले पनि सकारात्मक प्रतिक्रिया दिएका छन्। अब स्रोत सुनिश्चित भएपछि स्तरोन्नतिको काम अगाडि बढ्ने अपेक्षा गरिएको छ।
हिमाली जिल्ला हुम्लामा पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान शुरू भएको छ। जिल्ला जनस्वास्थ्य सेवा कार्यालयले निर्धारित खोप केन्द्रमा भ्याक्सिन स्वास्थ्य कर्मी स्वयंसेवक पुगेपछि खोप लगाउन शुरू गरेको हो। कार्यालयका प्रमुख चिकित्सक प्रतीक्षा भारतीले एचपीभी खोप अभियान जिल्लाका 7 मध्ये 2वटा गाउँपालिकामा शुरू भएको बताउनु भएको छ। 3443 किशोरीलाई लक्षित गर्दै खोप अभियान शुरू भएको भन्दै उहाँले सिमकोट र अदानचुली गाउँपालिकामा खोप लगाउन शुरू गरेको बताउनु भएको छ। देशभर माघ 22 गतेबाट खोप अभियान शुरू गरिएको भए पनि हुम्लामा चिसो मौसमका साथै विद्यालय समेत बन्द रहेका कारण केही समय ढिला गरी यो खोप अभियान सञ्चालन गरिएको हो। विद्यालय बाहिरका 10 देखि 14 वर्ष उमेर समूहका किशोरीलाई तथा विद्यालयमा अध्ययन गर्ने कक्षा 6 देखि कक्षा 10 सम्मका किशोरीलाई यो खोप लगाउन शुरू गरिएको हो। जिल्लाका 7वटा गाउँपालिकामा 99वटा खोप केन्द्रबाट खोप अभियान सञ्चालन हुनेछ। उत्तरी नामखा गाउँपालिकाको हिमाल पारीको गाउँ लिमी, यारी लगायतका गाउँ हिउँले बाटो बन्द हुने हुँदा फागुन महिनाको 20 गतेदेखि 2082 सालको वैशाख 7 गतेसम्म खोप अभियान सञ्चालन हुने भएको छ।
भेरी खबरमा खबरहरूको क्रम बाँकी नै छ। अहिलेलाई भने विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले संविधान संशोधन गर्न कंग्रेस र एमाले एकै ठाउँमा आएको उपप्रधान तथा शहरी विकास मन्त्री सिंहको भनाई, पार्टी सभापतिमा उठ्ने संकेत, प्रधानमन्त्री केपी शर्मा ओलीले कर्णाली प्रदेश सभालाई सम्बोधन गर्ने, माध्यमिक शिक्षा परीक्षा एसीमा यस वर्ष कर्णाली प्रदेशबाट 38,000 विद्यार्थीले सहभागिता जनाउने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य परीक्षण तथा आवश्यकता पहिचान शिविर पञ्चपुरीमा सञ्चालन गरिएको छ। पहुँच तथा समावेशीकरण परियोजना आईएनएफ सुर्खेत, पञ्चपुरी अपाङ्गता उत्थान केन्द्र बाब्याचोर सुर्खेतको समन्वय र पञ्चपुरी नगरपालिका वडा नम्बर 3 को कार्यालयको आयोजनामा शिविर सञ्चालन गरिएको हो। शिविरमा अपाङ्गता भएका व्यक्तिहरूको अवस्था तथा परामर्श र उपचार सम्बन्धी परामर्श तथा जानकारी दिएको छ। साइनिङ अस्पताल सुर्खेतका स्वास्थ्य कर्मीद्वारा शिविरमा सहभागी अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य परीक्षण गरिएको हो। शिविरको उद्घाटन गर्दै पञ्चपुरी नगरपालिकाका प्रमुख लालवीर भण्डारीले नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूका लागि निरन्तर काम गरिरहेको बताउँदै समावेशीकरण परियोजनाले गरेको काम उदाहरणीय भएको पनि बताउनु भएको छ। भण्डारीले अपाङ्गता भएका व्यक्तिहरूलाई नगरपालिकाले यातायात व्यवसायीसँग परामर्श र समन्वय गरी यातायातमा 50% छुट दिने व्यवस्था गरेको समेत बताउनु भएको छ। कार्यक्रममा नगरपालिकाका उपप्रमुख मुक्ति रेग्मीले अपाङ्गता परिचय पत्र बनाउन भत्ता प्राप्त गर्न मात्र नभई विभिन्न राज्यका सेवा सुविधा लिनका लागि पनि सहज हुने हुँदा अपाङ्गता भएका व्यक्तिहरूले अनिवार्य रूपमा परिचय बनाउनु पर्ने बताउनु भएको छ। पहुँच तथा समावेशीकरण परियोजनाका परियोजना अधिकृत लोकप्रसाद गौतमले परियोजना सफल बनाउनका लागि नगरपालिका र स्थानीय सरकारको भूमिका महत्वपूर्ण हुने भएको हुँदा यसमा सबैको साथ आवश्यक रहेको बताउनु भएको छ। कार्यक्रममा स्वागत मन्तव्य वडा सदस्य सुरज कार्कीले राख्नु भएको थियो। शिविरमा 38 जनाले सेवा लिएका छन्।
रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकाका किसानले करिब यो वर्ष 6 करोड़ रुपियाँको अदुवा बिक्री वितरण गरेका छन्। त्रिवेणी गाउँपालिकाका कृषि शाखा प्रमुख रमेश पुनले यो वर्ष अदुवा उत्पादन पनि बढेको बताउनु भएको छ। यो वर्ष करिब 6 करोड़ रुपियाँको अदुवा बिक्री भएको भन्दै उहाँले 10वटा वडामा रहेको त्रिवेणीमा 1950 परिवारले अदुवा खेती गर्दै आएको बताउनु भएको छ। प्रत्येक किसानले 2 रोपनी भन्दा बढी जग्गामा अदुवा खेती गर्दै आएको र पालिकाभर हाल 195 हेक्टर जग्गामा अदुवा उत्पादन भइरहेको उहाँको भनाइरहेको छ। कृषि शाखा प्रमुख पुनले एक रोपनी क्षेत्रफलमा 4 क्विन्टल भन्दा बढी अदुवा उत्पादन हुने गरेको बताउनु भएको छ। पालिकाभर एक वर्षमा 15,600 क्विन्टल अर्थात 15.6 मेट्रिक टन अदुवा उत्पादन भएको छ। गत आर्थिक वर्षमा पालिकामा 2600 परिवारले अदुवा खेती गर्दै आएकोमा यो वर्ष संख्या 650ले घटेको प्रमुख पुनको भनाइरहेको छ। व्यापारी गाउँमा पुगेर अदुवा खरिद गर्ने गरेकाले बजारको समस्या नरहेको गाउँपालिकाका कृषि शाखाले बताएको छ। व्यावसायिक रूपमा अदुवा खेती गर्दै आएका त्रिवेणी 4 खुचेरीका नरबहादुर खड्काले यस वर्ष अदुवा बिक्रीबाट 1 लाख आमदानी भएको बताउनुभयो। 20 वर्षदेखि अदुवा खेतीमा लाग्नुभएका उहाँ निरन्तर खेती गर्दा मौसममा 2 लाखसम्म आमदानी हुने गरेको बताउनु भएको छ।
बैतडीमा गोली प्रहार गरेर एक युवकको हत्या भएको छ। डोग्दा केदार गाउँपालिका 8 का 25 वर्षीय सुरेन्द्र विष्टको गोली प्रहारबाट हत्या भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी मकेन्द्र मिश्रले गोली प्रहारबाट घाइते भएका विष्टको उपचारका क्रममा जिल्ला अस्पतालमा मृत्यु भएको बताउनुभयो। प्रहरीले विष्टलाई नातामा दाजु पर्ने त्यही ठाउँका 45 वर्षीय कर्ण विष्टले गोली प्रहार गरेको आरोप लागेको छ। फरार रहेका कर्णको खोजी भइरहेको प्रहरीले जनाएको छ। दुईजना बीच रकम लेनदेनको विषयमा विवाद भएको र त्यही कारण गोली प्रहार भएको प्रहरीको भनाइ छ। हत्या गरेर फरार भएका कर्ण विरूद्ध यसअघि वन्यजन्तु चोरी सिकारी समेत मुद्दा चलेको पाइएको प्रहरीले जनाएको छ।
उता कैलालीको धनगढी उपमहानगरपालिका 9 स्थित सालघारी सामुदायिक जंगलमा 2 युवाको शव भेटिएको छ। धनगढी उपमहानगरपालिका 10 का अन्दाजी 30 वर्षका देवल चौधरी र अन्दाजी 32 वर्षका कैदा राणाको शव भेटिएको कैलाली प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी तथा प्रवक्ता कविन्द्र सिंह बोहराले सब पोस्टमार्टम रिपोर्ट आएपछि थप अनुसन्धान गरिने बताउनु भएको छ।
बाँकेको जानकी गाउँपालिका 4 छत्रपुर र खजुरा गाउँपालिका 4 चल्तुवा स्थित किरण नालामा निर्माणाधीन पुलको कामले गति लिएको छ। निर्माण व्यवसायीको जमानत रकम 26,80,000 रूपियाँ बैंकबाट झिक्न पत्र पठाउँदै सड़क पूर्वाधार विकास कार्यालयले अन्य कारवाहीको चेतावनी दिएपछि कामले तीव्रता पाएको हो। पुल निर्माण काम सम्झौता अनुसार 2 वर्ष पहिले नै सम्पन्न हुनुपर्ने थियो। निर्माण व्यवसायको ढिलाइ र कर्मचारीले समयमा उचित निर्णय लिन नसक्दा पुल निर्माण कार्यमा ढिलाइ भइरहेको थियो। लुम्बिनी प्रदेशको सड़क पूर्वाधार विकास कार्यालय नेपालगंजले निर्माण व्यवसायीले असार मसान्तभित्र काम सम्पन्न गर्ने गरी लक्ष्यसहित अहिले निर्माणमा तीव्रता दिएको जनाएका छन्। पुल निर्माणका लागि निर्माण व्यवसायीको ढिलाइसँगै जमिन मुनि निर्माण गरिएको पायल फाउन्डेसनको काम गुणस्तरीय नभएको आशंका भएपछि काम अघि बढ्न सकेको थिएन। सड़क पूर्वाधार विकास कार्यालयले फाउन्डेसनको 2.5 मिटर भित्रसम्म खोलेर गरिएको परीक्षणमा फाउन्डेसनको काम गुणस्तरीय भएको पाइएपछि निर्माण व्यवसायीलाई काम सुरु गराउन भनेको छ। 2 वर्षपछि पुल निर्माण तीव्र रूपमा अघि बढेपछि अब पुल बन्ने आशा स्थानीयमा पलाएको छ।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 साक्राममा निर्माण भएको खानेपानीको ट्याङ्की प्रयोग नहुँदै जीर्ण बनेको छ। 5 वर्ष अघि 75 लाख खर्च गरेर निर्माण गरिएको खानेपानी ट्याङ्की अहिलेसम्म प्रयोगमा आउन सकेको छैन। जुरुपानिया मैनतारा खानेपानी उपभोक्ता तथा सरसफाई समितिले निर्माण गरेको ट्याङ्की 1.5 लाख लिटरको क्षमता रहेको छ। स्थानीयले ट्याङ्कीमा कुनै ठाउँबाट पानी जान सक्ने अवस्था नरहेको र नजिकै पानीका मुहान पनि नभएका ठाउँमा ट्याङ्की निर्माण गरिएको बताएका छन्। मन्द्रुक सामुदायिक वन क्षेत्रमा खानेपानीको ट्याङ्की निर्माण भएको हो। नजिकैको खोलाबाट पम्पिङ गरेर पानी तानिएको भए पनि बर्खामा पानी नतान्ने अवस्था भएपछि प्रयोगविहीन अवस्थामा रहेको खानेपानी संस्थाका अध्यक्ष रामकुमार डाँगीले बताउनुभयो।
राष्ट्रिय सभाका विषयगत समितिमा रहेका सदस्यहरूको समिति हेरफेर गरिएको छ। सभाको बैठकमा सभा अध्यक्ष नारायण प्रसाद दाहालको सदस्य कृष्ण प्रसाद रोकाएलाई सदस्य संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिबाट विधान व्यवस्थापन समितिमा राखिएको बताउनु भएको छ। यस्तै सदस्य नारायण दत्त मिश्रलाई विधान व्यवस्थापन समितिबाट संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा हेरफेर गरिएको छ। समिति हेरफेर गर्ने प्रस्तावमा बैठकले सहमति जनाएको थियो।
भेरी खबरमा अब लागौं विदेशको खबरतर्फ। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले युक्रेन अमेरिकासँग खनिज सम्झौता गर्न तयार भएको बताउनु भएको छ। बेलायतमा युरोपेली नेताहरूसँगको शिखर सम्मेलनपछि जेलेन्स्कीले अमेरिकासँग दुर्लभ खनिज सम्झौतामा हस्ताक्षर गर्न तयार भएको बताउनु भएको हो। सम्मेलनमा बेलायतका प्रधानमन्त्री केयर स्टार्मरले युक्रेनमा शान्तिको ग्यारेन्टी गर्ने 4 चरण योजना सुनाएपछि जेलेन्स्कीको यस्तो प्रतिक्रिया आएको हो। फ्रान्स र अरू केही युरोपेली देशसँग मिलेर युक्रेन युद्ध विराम सम्बन्धी प्रस्ताव तयार पारिने जनाइएको छ। यस प्रस्तावमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प समक्ष राख्ने उहाँले बताउनु भएको बीबीसीले बताएको छ। व्हाइट हाउसमा विवादित वार्तापछि युक्रेन युद्धबारे छलफल गर्न युक्रेनलाई सुरक्षा ग्यारेन्टी दिन बेलायतका प्रधानमन्त्री स्टार्मरले युरोपेली तथा क्यानाडाका नेताहरूको बैठक बोलाउनु भएको थियो। बैठकमा इटली, फ्रान्स, जर्मनी र क्यानाडाका राष्ट्र प्रमुखको सहभागिता रहेको थियो। यस्तै Netherlands, Denmark, Norway, Poland, Spain, Finland, Sweden, check Republic त्यसैगरी रोमानियाका नेताहरूको समेत बैठकमा सहभागिता भएको बताइएको छ। यसैबीच बेलायत र युक्रेन बीच 2.5 अर्ब पाउन्डको ऋण सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। यसअघि गएको शुक्रबार युक्रेनी राष्ट्रपति जेलेन्स्की र अमेरिकी राष्ट्रपति ट्रम्प बीच चर्काचर्की भएपछि रुससँगको शान्ति सम्झौता र खनिज सम्झौताबारे बैठक निष्कर्ष बिनै टुङ्गिएको हो।
इजरायलले गाजामा सबै मानवीय सहायताको प्रवेशमा रोक लगाएको छ। प्यालेस्टाइनी समूह हमाससँगको युद्धविरामको पहिलो चरण सकिएकाले मानवीय सहायतामा रोक लगाएको इजरायलले जनाएको छ। इजरायली प्रधानमन्त्रीको कार्यालयले निकालेको विज्ञप्तिमा इजरायली बन्धकलाई रिहा नगरी इजरायलले युद्धविरामलाई अनुमति नदिने उल्लेख गरिएको छ। तर दुवै पक्षले युद्धविराम समाप्त भएको भनेका छैनन्। प्यालेस्टाइनी विद्रोही समूह हमासले इजरायललाई युद्धविराम भत्काउने प्रयास गरेको आरोप लगाउँदै सहायता रोक्ने निर्णय सस्तो, जबरजस्ती युद्ध अपराध र सम्झौतामा स्पष्ट आक्रमण भएको बताएको समाचार संस्था एपीले जनाएको छ। हमासले बाँकी बन्धकको रिहाई तथा शव हस्तान्तरणसँगै प्यालेस्टाइनी बन्दीहरूको रिहाई र गाजाबाट इजरायली सेना फिर्ता गर्ने सम्झौताका लागि दोस्रो चरणको वार्ता अगाडि बढाउन चाहेको पनि बताएको छ।
भेरी खबरमा अब लागौं खेल खबरतर्फ। आईसीसी च्याम्पियनसिप ट्रफीमा न्युजिल्यान्डलाई 44 रनले हराउँदै भारत समूह विजेता बनेको छ। भारतले अब सेमी फाइनलमा अस्ट्रेलिया र न्युजिल्यान्डले दक्षिण अफ्रिकासँग खेल्नु पर्नेछ। दुबईमा भएको खेलमा जितका लागि 250 रनको लक्ष्य पछ्याएको न्युजिल्यान्ड 45 ओभर 3 बलमा अल आउट हुँदै 205 रनमै समेटिएको हो। यसअघि टस जितेर न्युजिल्यान्डले बलिङ रोजेको थियो। पहिले ब्याटिङ गरेको भारतले 50 ओभरमा 9 विकेट गुमाएर 249 रन बनाएको थियो। जितपछि भारतले 6 अङ्क बटुलेको छ। न्युजिल्यान्डले 4 अङ्क जोडेको छ। अन्तिम खेल अगाडि नै दुवै टिम सेमी फाइनलमा पुगिसकेका छन्। यसअघि समूह चरणको खेलमा भारतले पाकिस्तान र बंगलादेशलाई समान 6 विकेटले हराएको थियो। न्युजिल्यान्डले पाकिस्तानलाई 60 रनले, बंगलादेशलाई 5 विकेटले हराएको थियो। यो समूहबाट बंगलादेश र पाकिस्तान बाहिरिएका थिए। अर्को समूहबाट अस्ट्रेलिया र दक्षिण अफ्रिकाले सेमी फाइनल पुग्दा इङ्ल्यान्ड र अफगानिस्तान समूह चरणबाटै बाहिरिएका छन्।
केपी ओली कप फुटबलको फाइनलमा आज मछिन्द्र एफसी र त्रिभुवन आर्मी क्लबले खेल्ने भएका छन्। दशरथ रंगशालामा भएको दोस्रो सेमी फाइनल खेलमा आयोजक केपी एफसीलाई 4 गोलले हराउँदै मछिन्द्र उपाधि नजिक पुगेको हो। मछिन्द्रका स्टेफन जमाहा जालीले 2 तथा मनिष डाँगी र रोशन राणाले समान 1-1 गोल गर्नुभयो।
पहिलो सेमी फाइनलमा संकटा क्लबलाई 2-1 ले हराउँदै आर्मी फाइनल पुगेको थियो। केपी ओली कपको फाइनल खेल आज हुनेछ। प्रतियोगिताको विजेताले 15,11,111 रुपियाँ पाउँदा उपविजेताले भने 5 लाख रुपियाँ प्राप्त गर्नेछ। यसैबीच विश्वकप विजेता इटालियन गोलकिपर जियाजुली बुफोन नेपाल आउनु भएको छ।
खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
संविधान संशोधन गर्न कंग्रेस र एमाले एकै ठाउँमा आएको उपप्रधान तथा शहरी विकास मन्त्री सिंहको भनाई। पार्टी सभापति पदमा उठ्ने संकेत।
प्रधानमन्त्री केपी शर्मा ओलीले कर्णाली प्रदेश सभालाई सम्बोधन गर्ने, पूर्वाधार तथा विकास निर्माणबारे पनि ध्यानाकर्षण गर्ने मुख्यमन्त्री कडेलको भनाई।
माध्यमिक शिक्षा परीक्षा एसईमा यस वर्ष कर्णाली प्रदेशबाट करिब 38,000 विद्यार्थीले सहभागिता जनाउने, 180 परीक्षा केन्द्र रहने।
र केपी ओली कपको उपाधिको लागि आज मच्छिन्द्र एएफसी तथा र त्रिभुवन आर्मी क्लब खेल्ने। हवस् त, तपाईँ हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विषय बिदा हुन्छौँ। नमस्ते।